जिस्काउने कोही भए पाखाभरि डुलिदिन्थे, जिस्काउने कोही भए पाखाभरि डुलिदिन्थे। आइब्रो, उसको आइब्रो बनाउनु चाहिँ होइन, जहिले मैले नै गरिदिनुपर्छ। आज पनि मैले नै गरिदिएको छु, हेर्नु त, त्यही भएर राम्ररी देखिएको छ।
अनि काम चाहिँ बरु एक्लै गऱ्यो भने नि एक्लै गरिरहेको हुन्छ, रिसाइस होला है भन्छ, म काममा चाहिँ रिसाउँदिनँ भनेर भन्छु क्या, काम चाहिँ जति पनि गर्छु।
परिवेशलाई लिएर हाम्रो जुन हाम्रो समाजमा गाउँघरतिर बेसिकल्ली होइन, त्यस्तोमा चाहिँ उसले एकदमै त्यो टिपिकल लिम्बुनी भएर कस्तो मजाले यहाँ अब मत्रोहरू बेरेर होइन, मारवाडीहरू लाएर साह्रै राम्रो गरेको छ क्या उसले। ट्राजेडीमा एक्लै भएको भए चाहिँ सायद ट्राजेडीमा हुन्थ्यो होला होइन, तर यो मोटीले गर्दाखेरि म ट्राजेडीमा डुब्नै पाउँदिनँ कि। अब हामीसँग हात खुट्टा छ, दुईवटा हात दुईवटा खुट्टा दिएको छ, आँखा पनि दुइटै छ, नाकमुख सबै ठाउँमै छ होइन।
नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एपीटीभी र आज चाहिँ हामी मैतीदेवी स्थित बेङ्गल रेस्टुरेन्टमा आइपुगिसकेका छौँ र आज हामीसँग हुनुहुन्छ दुईजना अतिथि। उहाँ हुनुहुन्छ अनु लिम्बू र म्युजिक भिडियोहरूमा धेरै म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ र अर्को गेस्ट हुनुहुन्छ जुनु प्रसाई। उहाँले धेरै म्युजिक भिडियोहरू लगायत उहाँ सिङ्गर पनि हुनुहुन्छ, प्लस भिजे पनि हुनुहुन्छ र उहाँहरू दुईजनाको मैले जोडीको उपनाम पनि दिइसकेको छु। उहाँहरूको जोडीको नाम रहेको छ अजु जोडी। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई एपीटिभीमा।
धन्यवाद, नमस्कार।
thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम एकदम ठिक छ।
एकदमै
कति भयो अजु जोडीको फ्रेन्डसिप भएको?
It's been 5 years, 5-6 years है, हो 5-6 वर्ष भयो।
थोरै भयो होला हौ,
5 इयर्सको बिचमा होइन कतिको एकअर्कालाई चिन्नु भएको छ?
एकअर्कालाई एकदमै धेरै चिनेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले उसलाई चाहिँ धेरै नै चिनेको छु, खै उसले चाहिँ कति चिनेको छ।
मैले पनि
फर्स्टमा त म अनुजीलाई सोध्न चाहन्छु। अनुजी, तपाईँको मोडलिङ करियर कस्तो हुँदैछ?
मैले अब यो क्षेत्रमा लागेको चाहिँ 2-3 वर्षै भयो होइन।
हजुर
बिचमा मैले ब्याक गरेको थिएँ, लास्ट मुभी गरेर मैले ब्याक गरेको थिएँ। अहिले चाहिँ त्यस्तो खासै छैन, तर पनि अब चाहिँ फेरि कन्टिन्यू दिने कोसिस गरिरहेको छु।
हजुर। जुनुजी, तपाईँ मोडलिङ फिल्डमा लाग्नुभएको कति भयो?
मैले मोडलिङ भन्दा नि सुरुमा चाहिँ मेरो प्यासन भनेको चाहिँ सिङ्गिङ हो होइन। र पहिला पहिला गीतहरू गाउँथेँ, अनि गीतहरू गाउँदै जाँदाखेरि चाहिँ मलाई अरूले एकदमै धेरै हौसला दिनुभयो, मोडलिङ पनि गर, तिमीले त गर्न सक्छौ, एक्टिङ गर्छौ जस्तो लाग्छ भनेर म्युजिक भिडियोहरूमा गर भन्नुभयो। 4 वर्ष लगभग भयो होला
4 वर्ष भइसक्यो है। यति राम्री राम्री भएर आउनुभएको छ, मेकअप गर्नु कति लाग्यो होला?
भन्नु त।
मलाई चाहिँ त्यति लाग्दैन, उसलाई चाहिँ धेरै नै लाग्छ।
उसले त्यो भनिहाल्यो होइन, तर कस्तो छ भने म पहिला मेरो मेकअप सक्छु, अनि जहिले उसलाई पनि मेकअप गरिदिनुपर्छ क्या मलाई, अनि त्यही भएर धेरै टाइम लाग्छ।
तर त्यो होइन, आधी आधी चाहिँ मै गर्छु होइन, थोरै थोरै चाहिँ उसले गरिदिन्छ। सत्य कुरा चाहिँ यो हो, उसलाई मलाई भन्दा चाहिँ अलि धेरै नै लाग्छ उसलाई चाहिँ।
लाग्छ मलाई चाहिँ थोरै भनेको आधी घन्टा।
मलाई चाहिँ
खासमा अनुजीलाई मेकअप गर्नको लागि चाहिँ केमा चाहिँ मेकअप गर्नको लागि हजुरको हेल्प चाहिन्छ?
ल ल भनिदियो,
आइब्रो, उसको आइब्रो बनाउनु चाहिँ होइन, जहिले मैले नै गरिदिनुपर्छ। आज पनि मैले नै गरिदिएको छु, हेर्नु त, त्यही भएर राम्ररी देखिएको छ।
हो, त्यही भएर यति राम्री देख्दैछु म अनुजीलाई।
थाहा छ। जुनुले आइब्रो उयो गरिदिएको चाहिँ, तर आज चाहिँ मैले नै गरेको है।
अनि काउन्टर पनि गरिदिन्छु म। आज चाहिँ उसले गरेको छ, आइब्रो चाहिँ मैले गरिदिएको हो।
तपाईँहरूको मोडलिङको करियर सँगसँगै भइरहेको छ है, कतिको एकअर्कालाई हेल्प गर्नुहुन्छ?
खासमा चाहिँ कस्तो भयो भने अब मेरो चाहिँ मेन, मैले अघि पनि भनेँ नि त, मेरो चाहिँ मेन फोकस भनेको सिङ्गिङ हो होइन। अनि अर्को मोडलिङ भनेको चाहिँ त पार्ट मात्रै हो, एउटा पार्ट मात्रै हो, तर उसको चाहिँ मेन मोडलिङ हो होइन। अनि एकदमै धेरै एप्रिसिएट मैले पनि उसको कामलाई धेरै गर्छु र उसले पनि मलाई एकदमै धेरै हौसला दिन्छ मेरो कामहरूमा चाहिँ। उसलाई पनि सोध्नुपर्छ होला। तिमीले चाहिँ?
अनुजी भन्नु पर्यो।
उसले मलाई धेरै हेल्प गर्छ। मभन्दा एजमा त ऊ सानो हो, तर हाम्रो रिलेसन एउटा एज अ गुड फ्रेन्ड हो होइन। तर उसले मैले भन्दा पनि उसले धेरै मलाई हेल्प गर्छ, लाइक हुन्छ नि, उसले मलाई सपोर्ट गर्छ, सम्झाउँछ हरेक कुरा। ऊ मभन्दा चाहिँ अलिकति ट्यालेन्ट अलिकति बुझ्ने नै छ।
ओहो, कति तारिफ।
अनुजी, तपाईँलाई जस्तो मोडलिङ फिल्डमा लाग्नको लागि घर परिवारबाट कतिको सपोर्ट मिलेको थियो?
घर परिवारदेखि त एकदमै मलाई बाबाले पनि गर्नुहुन्थ्यो, नाच डान्सहरू मन पराउनुहुन्थ्यो पहिल्यैदेखि होइन। अनि त्यसपछि सबैभन्दा धेरै सपोर्ट चाहिँ दिदीबाट हो होइन, दिदीबाट पाएको थिएँ अनि गरी पनि राखेको थिएँ। अनि बिचमा त्यस्तै भयो, लास्ट मुभी मोरचुङ्गा गरेको थिएँ पोहोरको साल होइन। त्यसपछिदेखि चाहिँ मैले गरेको छैन होइन, अलि मोटाएँ होइन, त्यो मुभी गरेँ त्यसपछि मैले छोडेँ, छोडेपछि अलिकति ज्यान पनि लाग्यो होइन, तर पनि अब फेरि कोसिस गर्दैछु फेरि पनि अब चाहिँ।
अलि मोटाएर।
जुनुजीलाई चाहिँ कतिको फ्यामिलीबाट म्युजिक फिल्ड र मोडलिङ फिल्डमा लाग्नको लागि सपोर्ट मिलेको थियो?
सबैभन्दा पहिला त यो क्षेत्रमा आउनुलाई मेन सपोर्ट भनेकै फ्यामिलीको चाहिन्छ होइन। मलाई पनि एकदमै फ्यामिलीले सपोर्ट गर्नुभएको थियो। अब म त फ्यामिलीको सबैभन्दा पहिलो सन्तान हो नि त। अनि त्यो सपोर्ट भन्दा पनि मैले चाहिँ एकदम अब बुझाउनु पर्ने यो क्षेत्र अब सबैको मिसअन्डरस्ट्यान्डिङ छ क्या, यो क्षेत्रमा चाहिँ अलिकति यस्तो हुन्छ उस्तो हुन्छ भनेर हल्ला हुन्छ नि त। अनि मैले चाहिँ एकदम कन्भिन्स गर्नु परेको थियो। तर सपोर्ट त छ, सपोर्ट नभएको भए त यसरी अगाडि बढ्ने आँटै आउँदैन थियो नि त होइन। राम्रो छ, सपोर्ट छ।
अनुजी, तपाईँले म्युजिक भिडियो साथै अब सर्ट मुभीहरूबाट होइन ठुलो पर्दाको मुभीहरूमा पनि काम गर्ने अवसर पाउनुभयो होइन, कस्तो तपाईँलाई कस्तो खालको एक्सपिरियन्स बटुल्नुभयो सानो पर्दा र ठुलो पर्दामा काम गर्नका लागि?
अलिकति अप्ठ्यारो त हुन्छ, अब ठुलो पर्दामा काम गर्दाखेरि अलिकति त अप्ठ्यारै हुन्छ होइन। अब सिनियर मान्छेहरूसँग काम गर्नुपर्ने हुन्छ। अब भिडियोमा त त्यो कति त्यस्तै अब 3-4 घन्टामा सकिन्छ है। अब मुभी भनेको त महिना दिन 45 दिन लाग्ने हुन्छ नि त, त्यसमा चाहिँ गाह्रै हुन्छ। तर पनि मैले गरेँ, तर सानो सानो रोलमा चाहिँ 2-3 वटा मुभी चाहिँ गरेको छु, त्यही हो।
हजुर
अलिकति उयो चाहिँ हुँदो रहेछ डिफ्रेन्ट होइन, त्यही हो।
जुनुजी, तपाईँ त मोडलिङ साथसाथै अब सिङ्गिङमा पनि, सिङ्गिङ त झन् यहाँको प्यासन नै भन्नुभयो है, सिङ्गिङ र मोडलिङ क्षेत्रलाई सँगसँगै लानका लागि कतिको गाह्रो सजिलो कस्तो हुँदो रहेछ?
यो एकदमै तपाईँले क्वेसन यो मलाई एकदमै होइन, यसले चाहिँ मलाई पनि अलिक फरक प्रभाव पारेको थियो। अनि कस्तो हुन्छ भने अब मान्छेलाई दुईवटा नाउमा खुट्टा राखेर यात्रा गर्न त गाह्रो हुन्छ नि त, भरे एउटा नाउ एकतिर अर्को नाउ अर्कोतिर गइदिन्छ होइन, एकदमै गाह्रो हुन्छ। तर के हुन्छ भने जस्तै सिङ्गिङलाई एउटा ठाउँमा पुर्याएर एउटा सिङ्गिङबाटै फेम कमाइसकेपछि चाहिँ मोडलिङ गर्दा ठिक हुन्थ्यो होला। तर मैले दुवैतिर गरेँ, अलिकति टाइम दिन गाह्रो भयो। अनि मान्छेहरूको अगाडि आफ्नो पहिचान तिमी मोडल हो कि सिङ्गर हो भन्नुहुन्छ क्या। अनि त्यहाँदेखि त्यसो भन्दाखेरि के भन्ने भन्ने अब होइन। तर मेरो प्रोफेसन म जान चाहिँ अब सिङ्गिङबाटै जान चाहन्छु। गाह्रो छ एकदमै। अहिले चाहिँ म 5-6 महिनादेखि चाहिँ लगभग म्युजिक भिडियोहरू गरेको छैन मैले, र अब चाहिँ नगर्ने, आफ्नो गीतमा मात्रै गर्ने पक्षमा छु। एकदमै गाह्रो हुन्छ, दुईवटा काममा एकैचोटि गर्न चाहिँ गाह्रै हुन्छ।
तपाईँलाई मोडलिङ म्युजिक भिडियोहरूमा मोडलिङ गर्नका लागि सजिलो भयो कि सजिलो लाग्छ कि गाउँ सिङ्गिङमा मतलब गाउँदाखेरि चाहिँ सजिलो लाग्छ?
यो चाहिँ कस्तो हुन्छ भने अब हामीलाई सिङ्गिङको लागि चाहिँ स्टेज प्रोग्रामहरू गर्दा होइन धेरै भनेको 1 देखि 2 घन्टा टाइम लाग्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ भने अब सब अरूलाई नचाहिन्छ त्यहाँनिर, अरूलाई चाहिँ रमाइलो गराइन्छ र त्यतिखेर चाहिँ त्यो टाइम गएको थाहै हुँदैन। तर सुटिङको बेलामा चाहिँ कहिले पानी झरी होइन, अनि कहिलेकाहीँ चाहिँ अब कस्तो कस्तो सर्टहरू गर्नुपर्छ नि त। अनि त्यतिखेर म्युजिक भिडियो चाहिँ अलिक गाह्रो लाग्थ्यो क्या, हे भगवान् मैले किन गरेको होला, मेरो उद्देश्य भनेको अर्को हो, म किन यो बाटोमा आइरहेको छु जस्तो लाग्थ्यो। तर काम भनेको सबै काम गर्नुपर्छ, एक्सपिरियन्स लिनुपर्छ होइन। अनि त्यही भएर मैले त्यस्तो कहिले पनि त्यस्तो सोचिनँ, तर कहिलेकाहीँ दुःख चाहिँ लाग्थ्यो।
अरू चाहिँ यहाँले मतलब म्युजिक भिडियोहरू र मुभीहरू गरेर कतिवटा जतिमा काम गरिसक्नुभयो?
म्युजिक भिडियो त त्यस्तै होला, 9-10 वटा होला होइन। मुभी चाहिँ 2-3 वटा होला, ठ्याक्कै थाहा भएन, निकै भयो छोडेको बिर्सेँ। तर लास्ट मुभी मुर्चुङ्गामा चाहिँ मेरो एकदमै राम्रो रोल छ होइन।
तिनवटा जस्तो छ, तिनवटा
त्यहाँ चाहिँ डिफ्रेन्ट छ अलिकति, त्यहाँ चाहिँ
टिपिकल रहेछ है। कस्तो सुहाएको छ
सुरुदेखि अन्त्यसम्मै छ, त्यहाँ चाहिँ एकदम राम्रो छ, मैले हेरेको छु। त्यो चाहिँ अब कस्तो भने त्यो मुभी चाहिँ आउट अफ कन्ट्रीतिर चाहिँ रिलिज भइसक्यो होइन, नेपालमा चाहिँ छैन, तर मैले हेरेको छु, आफूलाई चित्त बुझ्दो छ त्यो चाहिँ।
कस्तो मुर्चुङ्गा फिल्म मुभी चाहिँ कस्तो एउटा भाषिक चलचित्र हो कि नेपाली चलचित्र नै हो?
त्यो चाहिँ नेपाली नै कस्तो भन्छ त्यो मुर्चुङ्गा,
नेपाली कस्तो भने त्यो चाहिँ अब एकदम गाउँघरको त्यस्तो परिवेशलाई लिएर हाम्रो जुन हाम्रो समाजमा गाउँघरतिर बेसिकल्ली होइन, त्यस्तोमा चाहिँ उसले एकदमै त्यो टिपिकल लिम्बुनी भएर कस्तो मजाले यहाँ अब मत्रोहरू बेरेर होइन मारवाडीहरू लाएर साह्रै राम्रो गरेको छ क्या उसले। अनि त्यो चाहिँ अब नेपाली विषयकै हो चलचित्र चाहिँ, तर अलिकति गाउँघरतिरको परिवेशमा छ है।
एकदमै
नेपाली विषयमै, नेपाली कथामै आधारित होइन?
त्यो चाहिँ
हजुर, कुनै कुनै के भन्छ जातसँग रिलेटेड जस्तो लाग्यो मलाई यसो थोरै ट्रेलर हेर्दाखेरि चाहिँ।
त्यो कस्तो लिम्बू कल्चरमा आधारित होला, मलाई त्यस्तो लाग्छ।
धेरै जसो चाहिँ त्यस्तो छ लिम्बू कल्चरमा।
लिम्बू कल्चरमा आधारित हो, तर पनि भाषा चाहिँ नेपाली नै हो, लिम्बू भाषा चाहिँ छैन त्यसमा होइन। जे होस् लिम्बू कल्चरमा चाहिँ कल्चर आधारित नै हो त्यो, मलाई त्यस्तो लाग्यो।
यहाँहरूको फ्रेन्डसिप भएको 5 वर्ष भयो भन्नुभयो है?
मैले 5 वर्ष भनेको तर अझै बेसी नै हो जस्तो लाग्छ।
बेसी नै भयो, किनकि मैले अब कलेज हामी कलेजमेट हो।
आफ्टर एसएलसी हाम्रो चिनजान भएको होइन, अहिले त अब ब्याचलरै हाम्रो सकिसक्यो भनेपछि त 5-6 वर्ष, 6-7 वर्षै हाराहारी पुगेछ।
6-7 6-7।
6-7 वर्ष। यति लामो समयदेखि तपाईँहरूको एउटा फ्रेन्डसिप छ होइन, त्यसबिचमा कतिको गोप्य कुराहरू सेयर गर्नुहुन्छ?
ओहो, यो दुनियाँमा कुनै कुनै सम्बन्धहरूमा चाहिँ अब यस्तो हुँदो रहेछ कि हामी मलाई भन्दा पनि उसलाई धेरै थाहा हुने मेरो बारेमा होइन। अब इभन रिलेसनसिपको बारेमा पनि जे जति ममा भएको छ, मेरो लाइफमा भएको छ, मेरो रिलेसनमा भएको छ, केही पनि कुरा लुकेको छैन उसँग। र उसको पनि गोप्य कुराहरू धेरै थाहा छ मलाई।
साँच्चै हो अनुजी?
चाहिँ भन्न
के भन्ने उसको होइन, हामी सेयर गर्छौँ सबै कुरा, हाम्रो एकअर्कामा सेयर हुन्छ होइन।
लजाएको हेर न, भन्न।
हामी दुई बिच सायद केही पनि छैन होला सेयर नभएको चाहिँ, लुकेको कुराहरू चाहिँ केही पनि छैन होला। एकदमै उसले पनि मलाई सेयर गर्ने अनि म पनि गर्ने होइन।
सुरुमा चाहिँ मैले नै सेयर गर्ने क्या, ओइ यस्तो पो भयो त, यस्तो पो गरेँ त भन्ने। अनि ऊ पनि हेर यसले त यस्तो यस्तो कुरा सुनाउँछ, म पनि सुनाउँछु भनेर सुनाएको क्या उसले।
अब उसले भनेपछि त अब आफूले पनि भन्नु पर्ने, किनकि उसले मलाई नजिकको सम्झेको छ होइन। भन्ने नै सेयर गर्ने नै नजिककोलाई त हो, त्यसैले उसले त मलाई नजिक सम्झेको छ भने म चाहिँ उसलाई किन टाढा सम्झिने होइन। अनि त्यसपछि म पनि उसलाई गर्छु, ऊ र म एकदमै क्लोज, एउटा कुरा पनि छैन लुकेको हाम्रो, केही पनि छैन बिल्कुलै।
केही पनि छैन होला, जति मलाई थाहा छ त्यति उसलाई थाहा छ।
यति राम्री राम्री हुनुहुन्छ, बोयफ्रेन्ड त पक्कै पनि होला होइन? सिङ्गल त बस्दैनन् भन्छन्, त्यही माथि तपाईँहरू त अब यस्तो एउटा मोडल होइन, सिङ्गर हुनुहुन्छ। म जुनुजीलाई नै सोध्न चाहन्छु, तपाईँको बोयफ्रेन्ड छ कि छैन होला?
यसो गर्दा हुँदैन, उसको बारेमा म भन्छु, मेरो बारेमा उसले भन्दा हुँदैन।
हुँदैन हुँदैन नभन्नु।
त्यो पनि हुन्छ है। ल अनुजी नै भनिदिनुहोस्, जुनुजीको बोयफ्रेन्ड छ कि छैन?
सच्चो कुरा भन्।
उसको ऊ मान्छे राम्री छ होइन, उसलाई लाइक गर्नेहरू चाहिँ धेरै नै हुन्छन्, मैले देखेको छु होइन। प्रपोजहरू चाहिँ उसको धेरै नै आइराखेको हुन्छ, तर पनि उसलाई सबैले कतिपयहरूले मलाई त भन्नु लगाइरहेको हुन्छन् अरे कि, तर पनि छैन, भर्खर ब्रेकअप भएको छ।
खोइ मैले त देखेको छुइनँ एउटा पनि।
भनेपछि ट्राजेडीमा हुनुहुन्छ जुनुजी।
ट्रेजेडीमा एक्लै भएको भए चाहिँ सायद ट्रेजेडीमा हुन्थ्यो होला होइन, तर यो मोटीले गर्दाखेरि म ट्रेजेडीमा डुब्नै पाउँदिनँ क्या।
त्यही भएर त हामी सँगै भएको, खासमा त्यो नहोस् भनेरै हो क्या, एकले अर्कालाई एक्लोपन नहोस् होइन, त्यही भएर हो।
एक्लोपन नहोस् होइन,
अहिले ऊ हुनु पाएको छैन, रुनु पनि पाएको छैन होला सायद। एक्लै भएको भए चाहिँ टाइम मिल्दैन, एक्लै भएको भए चाहिँ रुँदै बस्थ्यो होला सायद, पहिला पहिला चाहिँ रुन्थ्यो अरे।
रुने पनि टाइम मिल्दैन।
कति भयो तपाईँको ब्रेकअप भएको?
त्यो यति नै टाइम भन्ने चाहिँ थाहा छैन होइन, तर खासै धेरै चाहिँ भएको छैन।
अहिले अब भनिदिन्छु।
भन्नै नमिल्ने? ल अनुजीले भनिदिनु पर्यो है।
भन् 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 त, केही कुरा लुकाउनु हुँदैन।
खोइ के भन्ने म त,
कहाँबाट सुरु गरौँ?
कहाँबाट सुरु गरौँ, कहाँबाट लग्यो नभन्,
ए म उसको बोयफ्रेन्डको भन्छु ल।
ओके।
मेरो त छैन।
उसको चाहिँ कस्तो हो भने अब अगाडि चाहिँ कस्तो थियो भने ऊ एकदमै सिरियस अब रिलेसनसिपमा थियो होइन। अनि पछाडि चाहिँ जब त्यो बिचमा उसले एक वर्ष आफूलाई ब्याक पनि गर्यो करियरमा, तर पछाडि उसले बुझ्यो मेरो प्यासन भनेको यो रिलेसनसिप त पछि पनि गर्न सकिन्छ, तर मेरो सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ मैले मेरो करियरलाई बनाउनुपर्छ भनेर एक वर्ष जति भयो होला बुझेको। त्यसपछि चाहिँ ऊ हाई हेलो त जसको पनि हुन्छ नि त, अहिलेको जमानामा बोयफ्रेन्ड छैन भन्यो भने पत्याउँदैन कसैले होइन। हाई हेलो यसो अलिअलि फोनमा बोल्ने साथीहरू छ, तर सिरियस बोयफ्रेन्ड नै भनेर देखाउन मिल्ने खालको चाहिँ छैन।
भनेपछि
मेन्जो चाहिँ बोल्छ है।
मेन्जो चाहिँ बोल्नुहुन्छ।
यसले बढी नै गफ दियो, म बोल्दै बोल्दिनँ।
ओइ
अनुजी, के भन्छ, जुनुजीको राम्रो र नराम्रो पक्ष एक एकवटा भनिदिनुहोस् न।
ल अब म बल्ल पाएँ अरे कि। उसको कस्तो भने म भन्छु, उसको सबै नै राम्रो छ होइन।
कहिलेदेखि इन्तजार गरेको
अब नराम्रो कुरा चाहिँ नि छ, एउटा छ भन्छु, के कुरा तँलाई थाहा भयो?
भन्न थाहा छ, भन् भन् भन्नुपर्छ त्यसो त थाहा भयो।
उसको एउटा बानी नराम्रो छ, सबै राम्रो छ होइन, एउटा बानी चाहिँ के नराम्रो छ भने सामानहरू यसले केयर गर्दैन, केही केयर गर्दैन होइन, केही जतन पनि गर्दैन, जतासुकै फालिरहेको हुन्छ।
सामानहरू जतन गर्दैन होइन।
अनि त्यहाँदेखि हिजो अस्ति मोबाइल पनि पछारेर बिगायो।
मोबाइल चाहिँ किन पसार्नु भएको होला, कारण खुलाउनु पर्यो।
होइन खोइ किन हो त्यो बोयफ्रेन्डले यता तनाव दिएर चाहिँ होइन, तर उसले केयरै गर्दैन अलिकति। कस्तो भने म भन्छु ल एउटा कुरा, सुख र दुःखमा जन्मेको हुर्केको चाहिँ धेरै फरक पर्दो रहेछ होइन। अब म चाहिँ सानैदेखि अब अलिकति दुःखै थियो होइन, दुःखमै जन्मे हुर्केँ होइन। अब हामीलाई कसैले पनि केयर गर्ने थिएन। अब हामी धेरै फ्यामिली होइन, छोराछोरी धेरै भएपछि अब आमा बुवाले पनि कतिजनालाई चाहिँ केयर गर्नु र होइन।
अलिक धेरै अब छोराछोरीहरू पनि धेरै
अब ऊ त मभन्दा पनि पछि जन्मेको, त्यो पनि सानैदेखि अब उसको मामा घरमा हुर्केको, माया पाएर आमाले अहिलेसम्म केयर गर्नुहुन्छ।
मामा घरमा हुर्केको माया पाएर
बुढी आमा हुनुहुन्छ, बुढी आमालाई यस्तो दुःख दिन्छ यसले होइन, उसले केही पनि सामान जतन गर्दैन, आमाले लाउनेदेखि लिएर होइन सबै सबै कुराहरू, उसको हातको रिङहरू पनि छ भने आमाले हातमा राखिदिएर होइन यति केयर गर्नुहुन्छ।
चुराहरू पनि लगाइदिनुपर्छ क्या आमाले मलाई।
बुढी आमालाई उसले दुःख दिएको देख्दा चाहिँ म कराउँछु क्या, हेरे तैँले सामानहरू यस्तो नगर त्यस्तो नगर भनेर म उसलाई त्यो चाहिँ एकदमै धेरै उसलाई मैले सम्झाइराख्नु पर्ने हुन्छ। अनि यसो सोच्छु क्या, अब सुख र दुःखमा जन्मेको चाहिँ धेरै फरक हुँदो रहेछ। ऊ अब धेरै सुखमा जन्मियो, ऊ पहिलो नातिनी थियो, पहिलो सन्तान थियो, अरूबाट चाहिँ थिएन।
फेरि आमाले कति धेरै माया गर्ने क्या, त्यो आमाको मायाले नै बिग्रेको हो म चाहिँ।
गर्नुहुन्छ। अनि म चाहिँ त्यो
आमा भन्नाले हजुरआमा
बोजू हजुर आमा।
हजुर आमा, अनि म चाहिँ सानैदेखि एकदम केयरिङ थिएँ अरे क्या, अब ऊभन्दा चाहिँ
होइन ऊ जतन गर्छ एकदमै होइन, सामानहरू उसको लिमिटेड सामानहरू लिन्छ उसले, त्यस्तो धेरै फुर्मास पनि गर्दैन। अनि त्यो सामानहरू लिएको चाहिँ कुन सामान कहाँ छ टकटक राखेको उसलाई सबै थाहा हुन्छ होइन। मलाई चाहिँ अब त्यो एकदम बेसी खर्च गर्ने खालको छु नि त म चाहिँ, कमायो केही नजोगायो खालको छु। अनि फेरि आमाले के हुँदो रहेछ भने एकजना माया गर्ने केयर गर्ने मान्छे छ भने चाहिँ आश भइराख्दो रहेछ, आखिर आमा छँदै हुनुहुन्छ नि, आमा हुँदा हुँदै मलाई के के टेन्सन टाइपको हुने होइन। अनि आमाले चुराहरू पनि लान लगा भन्नुहुन्छ, कतिखेर फुस्केर जान्छ मलाई थाहा नहुने। अनि अहिले चाहिँ आमालाई कति दुःख दिन्छस् भन्दै भन्छ। अहिले पनि अब मेरो सामानहरू मैले त्यत्तिकै छोडेको हुन्छु, उसले नै गएर मिलाउँछ। यो मेरो हजुरआमा टाइपको छ क्या।
भनेपछि अनुजी हजुरआमा टाइपको हुनुहुन्छ।
अलिकति के भन्छ, म चाहिँ माया लागेर आउँछ क्या सामानहरू। अब अहिले जतासुकै उयो गरेको हुन्छ होइन, अलिकति अब आफ्नो मात्रै होइन, अब कोही त हुन्छ नि अरूको वास्तै नगर्दैन है उसको पैसा परेको जेसुकै गर्छ हुन्छ नि लाइक, तर मलाई चाहिँ भने आफ्नै पैसा परे जस्तो हुन्छ क्या अब उसको सामानहरू देख्दा पनि। अनि उसले जतासुकै फालिरहेको हुन्छ, अनि त्यसपछि अनि म चाहिँ माया लाग्छ कि यस्तो नगर त्यस्तो नगर भन्छु, तर पनि खै
हाम्रो सामान सबै सेयरिङ हुन्छ क्या, सामान यसको र मेरो। आफै राख्छस् भन्न, आफै राख्छु भन्न, आफै मिलाएर राखिदिन्छ।
अनि यसले त्यस्तो गर्दैन। त्यही हो तेरो बानी एकदम सुधार।
अनि राम्रो बानी पनि होला नि त।
राम्रो चाहिँ सबै राम्रो छ, उसले केयरिङ गर्छ, बुझ्ने छ ऊ होइन, सानो एजको छ तर धेरै बुझ्ने छ, सम्झाउँछ हरेक कुरा, सबै राम्रो छ। नराम्रो त्यति एउटा हो, अरू चाहिँ केही छैन नराम्रो, त्यति हो नराम्रो छ।
हुन्छ जुनुजी, अब अनुजीको एउटा राम्रो बानी र अर्को नराम्रो बानी
पहिला चाहिँ नराम्रो बानी भनौँ ल। राम्रो बानी किनभने राम्रो बानी धेरै छ होइन, अनि 99वटा राम्रो बानी एउटा नराम्रो बानी हुन्छ नि त मान्छेको। तर उसको चाहिँ त्यो सुधार्नु पर्ने खालको नराम्रो बानी चाहिँ केही पनि छैन होइन। तर अलिकति कहिलेकाहीँ चाहिँ त्यो अब उसको नि तनाव होला पर्सनल कुराहरूले अलिक बेसी रिसाउँछ क्या। भनेको कस्तो हुन्छ भने रिसलाई कन्ट्रोल गर्नु नसक्ने, अन्त त्यहाँदेखि एकदम सानो कुराले पनि उसलाई एकदमै दुःख दिन्छ होइन। त्यो चाहिँ एकदम इमोसनल टाइपको छ अनि
भनेपछि सेन्सिटिभ इमोसनल
सेन्सिटिभै छ यो। अनि म चाहिँ सम्झाउँछु क्या त्यस्तो हुँदैन, सधैँ मान्छेको जिन्दगीमा समयले एकदम ठुलो प्रभाव पार्छ होइन। आज यस्तो छौँ भोलि हामी स्ट्रङ भइहाल्छौँ नि त, के हुन्छ र हरेस नखानु भनेर भन्छु क्या म चाहिँ उसलाई पुरा अब त्यसरी हौसला दिन्छु। अरू केही पनि छैन, यसको खोट लाउने ठाउँ चाहिँ छैन।
भनेपछि एकदमै 99वटा राम्रो बानी, एउटा चाहिँ नराम्रो बानी। हजुर जुनुजी, यहाँले धेरै सङहरू पनि गाइसक्नु भएको छ होइन, तिजको गीतहरू लगायत अरू सङहरू पनि, साथै कभर सङहरू पनि गाउनुभएको छ, मैले देखिरहेको थिएँ युट्युबमा होइन।
ढाँटेको होला।
हेर्नुभयो।
एउटा गीत हजुरलाई मनपर्ने एउटा गीत गाइदिनुहोस् न,
हुन्छ, मेरो नि फर्स्ट सङ थियो होइन, जुन चाहिँ मान्छेको लाइफमा भएको एकदमै पहिलोचोटिको घटनाले मान्छेलाई एकदम प्रभाव पार्छ अरे। त्यो गीत त्यति धेरै राम्रो चाहिँ छैन, तर पनि मलाई चाहिँ अब खास लाग्छ फर्स्ट टाइम भएर होला।
कस्तो घटना अलिकति भन्नुभयो हुन्थ्यो।
कस्तो थियो भने नि अब पिएलओ भोइस अफ पूर्वाञ्चल भन्ने कम्पिटिसनमा भिडिरहेको थिएँ म होइन। अनि हामी टप 10मा पर्ने प्रतिस्पर्धीहरूलाई चाहिँ त्यो पिएलओ भोइस अफ पूर्वाञ्चल युनिटले नै एक एकवटा गीत रेकर्डिङ गरिदिने भन्नुभयो क्या। अब फर्स्ट टाइम स्टुडियो छिरेको होइन, अनि कस्तो हुन्छ स्टुडियोभित्र केही थाहा पनि थिएन, तर पनि मैले एकैचोटिमा रेकर्डिङ सकाएँ क्या। मलाई डमी दिनुभएको थियो, सुनेर गएँ, एकैचोटिमा केही काट्नु पनि परेन। अनि त्यही भएर पनि मलाई यस मैले गरेको छु त्यो काम होइन। पहिलोचोटि पनि कसैले तिमी फर्स्ट टाइम आएको हो स्टुडियोमा भन्ने खालको फिलिङ्स पनि भएको थिएन। अनि त्यही भएर त्यो चाहिँ एकदम मेमोरेबल छ। त्यो गीत चाहिँ शब्द चाहिँ बबिन वियोगी दाईको थियो, अनि सङ्गीत चाहिँ बलराम समालले गर्नुभएको थियो। त्यो गीत गाउँछु ल थोरै। जिस्काउने कोही भए पाखाभरि डोलिदिन्थे, जिस्काउने कोही भए पाखाभरि डोलिदिन्थे, डाली बनी कोही आए थुङ्गा थुङ्गा फुलिदिन्थे, डाली बनी कोही आए थुङ्गा थुङ्गा फुलिदिन्थे, जिस्काउने कोही भए पाखाभरि डुलिदिन्थे। Thank you. यति नै।
वाउ, यति राम्रो गीत गाउनु भएको छ, झन् तपाईँहरूसँग मिल्ने मिल्दोजुल्दो यति राम्रीहरू होइन, फुल जस्तै हुनुहुन्छ, चाहिँ तपाईँहरूलाई नै मिल्ने गीत जस्तै लाग्यो मलाई चाहिँ।
खोइ खोइ हामी सबैलाई मिल्ने खालको हो कि तपाईँ पनि यति राम्री हुनुहुन्छ?
त्यही त,
म त राम्री छैन।
राम्री हुनुहुन्छ होइन, यस्तो अरे अब भन्छ नि सुन्दरता चाहिँ हेर्नेको नजरमा पनि भर पर्छ अरे होइन। अब हामीलाई चाहिँ राम्री लाग्यो है, मलाई त कति राम्रो लाग्यो।
आफूलाई त कहाँ राम्रो, त्यो आफूले भन्दा पनि अरूले हेर्ने कुरा हो क्या। एकदमै राम्रै हुनुहुन्छ,
सुन्दरी हुनका लागि चाहिँ यति राम्री हुनुहुन्छ है तपाईँहरू, सुन्दरी हुनका लागि चाहिँ के गर्नु पर्दो रहेछ अनुजी?
केही गर्नु पर्दैन।
बस सकारात्मक सोच राख्नुपर्छ होइन, अनि सकारात्मक हेराइ राख्नुपर्छ। सबैभन्दा ठुलो कुरा त पोजिटिभ थिङ्क नै हो। मान्छेले सकारात्मक तरिकाले हेऱ्यो भने राम्रो देखिन्छ होइन।
आफू राम्रो त संसार सबै राम्रो क्या, आफू नै गलत, आफूलाई नै अब यो छ भने आफू नराम्रो सबै नराम्रो, आफू राम्रो सबै राम्रो, त्यही भएर
अनि सुन्दर अघि तपाईँले भन्नुभयो सुन्दर हुन अलिकति मेन्टेन पनि गर्नु चाहिँ पर्छ है। अहिले हामी अलिक हामी मोटाएको छौँ होइन, अब सुन्दरी हुनको लागि हामी पनि जिम जाने कोसिस गर्दैछौँ। अनि अलिअलि अब आफूलाई सिँगार्नु त पर्छ नै। अब घर राम्रो घरलाई पनि राम्रो कलर लगायो भने अझै राम्रो देखिन्छ होइन। छोरी मान्छेको लागि मेकअप अनि ड्रेसअपहरू पनि एकदम मिलाएर लगायो भने चाहिँ राम्रै देखिन्छ होला जस्तो लाग्छ।
त्यही भएर कुर्तामा या प्यान्ट टी सर्टमा यति राम्री देखिनु भएको छ तपाईँहरू।
Thank you, thank you, तारिफको लागि धन्यवाद। अरे नि त।
भन्छन् नि काठमाडौँ सहर चाहिँ सबैको सपनाको सहर अरे होइन, सबैजना केही गर्छु केही गर्छु भन्ने मान्छेहरू चाहिँ काठमाडौँमा आएर सबैले कतिपय अब कलाकारहरूले होइन सबैजनाले भन्नुहुन्छ काठमाडौँ चाहिँ सपनाको सहर हो, काठमाडौँ आएर चाहिँ मैले यस्तो गरेँ उस्तो गरेँ भन्नुहुन्छ होइन। तपाईँहरू पनि खास काठमाडौँ यही मोडलिङ फिल्ड र सिङ्गिङ फिल्डको लागि आउनुभएको हो कि पहिले केही सपना लिएर आउनुभएको थियो?
फर्स्ट फोकस भनेको यो नै हो होइन, किनभने अघि मैले सुरुदेखि नै भन्दैछु मेरो प्यासन भनेको सिङ्गिङ हो र उसको भनेको मोडलिङ हो होइन। र यसलाई नै फर्स्ट भनेको अब हामी झापामा बस्यौँ अनि झापाको पूर्वतिर हुने म्याक्सिमम् प्रोग्रामहरू हामीले गरिसकेको छौँ होइन। अनि त्यो भएर अब काठमाडौँ नआई चाहिँ नहुने रहेछ क्या, फाइनल डेस्टिनेसन भनेको सबैको काठमाडौँ नै हुँदो रहेछ होइन। र काठमाडौँ आएपछि चाहिँ अब यहाँ काठमाडौँमा पनि यो चाहिँ समुद्र हो अरे क्या, अनि यहाँबाट चाहिँ एउटा राम्रो मान्छे भएर राम्रो कलाकार भएर निस्किनु पर्नेछ र यसकै लागि आएको। अनि पढाइ पनि हो, अब मास्टर डिग्री गर्नुपर्ने छ, त्यही हो।
अनुजीले पनि भनिदिनुहोस् न।
सेम हो। अब म चाहिँ कस्तो भने होइन, अब मैले चाहिँ छोडिसकेको थिएँ भनौँ न आधी उधी त होइन, अब गरेको थिएँ। अब पहिला चाहिँ मलाई के लाग्थ्यो भने अब यही क्षेत्रमा जम्छु चाहिँ जस्तो लाग्दैन थियो, एउटा मेरो ड्रिम्स थियो होइन। अनि गरेँ, भिडियोहरू गरिसकेपछि अब ड्रिम्स अब सबै त पुरा हुँदैन होइन, अब त्यति गरेपछि चाहिँ भयो जस्तो लाग्थ्यो। अनि पछि म छोडेको पनि थिएँ। अनि पछि उसले मात्रै होइन, धेरै साथीहरूले होइन यो क्षेत्रमा चाहिँ फोर्स गरिराख्नु भएको छ। अनि त्यही भएर ठिकै छ नि त सोचेँ, अनि ठिकै छ अब केही गर्नु पर्यो होइन। अनि उसले भनेअनुसार अरू साथीहरूले पनि एकदमै भनिराख्नु भएको छ, त्यही भएर हो उसँग सल्लाह गऱ्यौँ है, ठिकै छ नि त गरौँ, केही गर्न सक्छौँ भने होइन, सकिन्छ होइन। त्यही भएर उसले पनि त्यस्तै सपोर्ट गर्यो, सकिन्छ हामीले केही गर्न सक्छौँ, हामी दुई भएर केही गर्नुपर्छ भन्यो है। अनि त्यसपछि चाहिँ हामी बाटो लाग्यौँ।
फेरि के भयो भने हाम्रो खासमा उसको र मेरो धेरै जसो विचारहरू र लाइफको हुन त हामी त्यति धेरै वर्ष हामीले भोगेको पनि छैनौँ होइन। लगभग यो 22-23 वर्ष 21-22 वर्षमा हामीले जति हाम्रो कहानीहरू छ नि उसको र मेरो लगभग लगभग उस्तै उस्तै छ क्या। अनि म पनि त्यही हालतबाट गुज्रेको मान्छे र ऊ पनि त्यही भएर पनि हाम्रो इच एन्ड एभ्रिथिङ नै हाम्रो रुचिहरू मिल्छ धेरै जसो होइन। अनि उसले भन्यो काठमाडौँ जाने हो भन्यो, एक्कासी प्लान बन्यो क्या यो, अगाडिदेखि काठमाडौँ जाने भनेर सोचेको पनि थिएन। अनि उसले भन्यो काठमाडौँ जाने हो भनेर भन्यो, अनि त्यहाँदेखि जाउँ न त भनेर भन्यो। अनि ऊभन्दा पहिला म हिँडेँ क्या, तर उसले जाउँ भनिसकेपछि ऊ छ मेरो साथमा, मलाई अरू के चाहियो र, मलाई अरू कसैको केही पनि चाहिँदैन, म एक्लै दुःख गर्छु, बस उसले मलाई म छु नि तेरो भनेर भनिदियोस्, त्यति सोचेर म आएँ। अब दुईजनाको उस्तै उस्तै छ होइन, स्टोरीहरू पनि उस्तै छ, हेरौँ सक्सेस हुन्छ होला, दुईजनाले एकअर्कालाई हिम्मत दिने हो।
तर उसको साथ पाएपछि चाहिँ केही गर्न सक्छु भन्ने आँट भयो। साथीहरू मेरो त्यस्तो धेरै त छैनन् होइन, कतिपय साथी कम छन् तर विशेष छन् होइन। अरू साथीहरूसँग चाहिँ आँटै आउँदैन थियो। म धेरैचोटि काठमाडौँ त योभन्दा अगाडि बसिसकेँ होइन, तर कसले बिचमै कोही कोही साथीहरूले बिचमै छोडिदिने होइन, एक्लै बनाइदिने। अनि उसँग चाहिँ मलाई विश्वास छ उसले त्यस्तो गर्दैन होइन, उसँग चाहिँ आँट भयो क्या, नत्र भने पहिल्यै म चेतिसकेको मान्छे हो नि त। किनकि कतिचोटि त्यस्तो भएको थियो।
काठमाडौँ आएर नि फर्केको हो नि त, हो त।
अनि आउँदै साथी अब म चाहिँ भने उयो गर्ने, साथीहरूले चाहिँ छोडिदिने होइन, बिच बाटोमै छोडिदिने। अनि उसलाई चाहिँ कसरी विश्वास भयो भने उसले चाहिँ केही गर्नु सक्छ, उसले मलाई एकदमै सपोर्ट गर्छ होइन। अनि स्ट्रङ, अलिकति स्ट्रङ हुने चान्सेस पनि मिलेको छ मलाई, उसले एकदमै स्ट्रङ बनाएको छ।
उसलाई म के भन्छु भने हामी दुईजनामा केही न केही सिप छ होइन, हामीले भगवान्ले हामीलाई केही न केही कला दिएर पठाउनु भएको छ। उसलाई मैले भनेको छु क्या, केही गर्न सकेन भने पनि गिटी कुटेर भए पनि खाइन्छ, हिम्मत चाहिँ नहारौँ होइन, बाँच्नको लागि जे गर्न पनि सकिन्छ होइन। अब यदि बाँच्नु नै छ भने पेटै मात्र पाल्नु हो भन्दा गिटी कुट्नेले पनि पालिराखेको छ पेट होइन। अब यसरी मोडलिङ फिल्डमा हिँड्नेले पनि पालेको छ, मैले पनि पालिराखेको छु भने होइन, किन सकिँदैन त? अब हामीसँग हात खुट्टा छ, दुईवटा हात दुईवटा खुट्टा दिएको छ, आँखा पनि दुइटै छ, नाकमुख सबै ठाउँमै छ होइन, केही कमी छैन, गरी खान सक्छौँ हिँड भनेर भन्यो क्या मैले।
हात खुट्टा नहुनेले त कति गरिरहेछ।
यसलाई म त्यसै भनेर भन्छु क्या जहिले।
उसले मलाई भोकै चाहिँ राख्दिनँ तँलाई भन्छ क्या, अनि मलाई ओ जस्तो लाग्छ।
तर काम चाहिँ सबै उसैले गर्नुपर्छ है, म चाहिँ मुखले भन्ने मात्रै हो, कामले गर्ने चाहिँ हो।
होइन काम म गर्छु कि काम गर्दा म एक्लै गर्नु पर्दा नि रिसाउँदिनँ, तर बेला बेला यसलाई म रिस उठ्छ क्या, बेला बेला चाहिँ कराइरहेको हुन्छु होइन। अनि भरे कराइसकेपछि ओहो बा चित्त पो दुखायो कि भन्ने चाहिँ नराम्रो चाहिँ हुन्छ होइन।
तर यसले भन्दा मलाई कहिल्यै पनि चित्त दुख्दैन अहिलेसम्म होइन।
भन्छु म त भनिदिन्छु उसलाई केमा मलाई चित्त बुझ्दैन होइन, म अनि उसलाई कराइदिन्छु कि, अनि भरे चाहिँ लाग्छ कि ओहो रिसायो कि जस्तो लाग्छ, फेरि रिसाउँदैन मलाई आशा छ। हामीले
अनि फेरि के हुन्छ, म चाहिँ कस्तो भने अब सानैदेखि म अलिक केयरलेस टाइपको थिएँ होइन। अनि घरको सबैभन्दा धेरै गाली खाने पनि मै पर्थेँ। अब आन्टीहरूसँग बस्थेँ, अनि त्यहाँदेखि भाइ बहिनीहरूले काम गरिरहेको हुन्थ्यो, म चाहिँ नगर्ने, मोबाइल खेलाएर बस्ने, एकदम त्यस्तो खालको थिएँ नि त। अनि आन्टीहरूले नि गाली गरिराख्नुहुन्थ्यो, आन्टीहरूले गरेको भन्दा त यसले गरेको गाली त फरकै नपर्ने क्या। अब त्यस्तो जे पाए त्यही त भन्दैन नि त यसले होइन, त त कस्तो छ, कस्तो केयरलेस गरेको, त्यो सामान टुङ्गोमा राख, तेरो यही बानी नराम्रो छ भन्छ होइन। भएकै कुरा गरेको छ, किन रिसाउनु? त्यही भएर त्यस्तो फरकै पर्दैन उसले गाली गर्दा, अर्ती दिएको जस्तो लाग्छ।
एउटा बानी, एउटा तिम्रो नराम्रो बानी भन्नु बिर्सेछु नि, उसको बानी नराम्रो, साह्रो मोबाइल चलाउँछ कि, बोयफ्रेन्ड पनि छैन, च्याट गर्ने पनि कोही हुँदैन होइन, म्यासेजै हेर्दैन उसले, के के न्युजहरू होइन, के के अनलाइनहरू, के के सपिङ, अनलाइन सपिङहरू के केहरू हेरेर होइन पैसा ओभर खर्च गर्छ क्या यसले मोबाइलमा।
भन। च्याट मेसेजै हेर्दिनँ क्या म, त्यो कार्टुन टाइपकोहरू हेर्छु क्या म।
अब वाइफाई नहुँदा पनि डाटादेखि युज गरिरहेको हुन्छ। अनि तेरो आँखा बन्द नभइन्जेलसम्म तेरो मोबाइलमा मात्र उयो गर्छस्, त्यो मोबाइललाई नि अलिक शान्ति दे।
यसो भन्छ त, आँखा चिम नहुनुभन्दा अगाडि पनि मोबाइल हुन्छ अरे, आँखा चिम भएर खोल्ने बित्तिकै पनि मोबाइलै हुन्छ अरे क्या मेरो।
त्यही नराम्रो अचम्म लाग्छ क्या मलाई, के भन्छ उसको च्याट पनि गर्दैन, मेसेन्जर त छुनै छुँदैन।
कल त झन् कलै आउँदैन होइन,
अनि र पनि जतिखेर अब म चाहिँ फेरि जतिखेर पैसाहरू खर्च गर्नु मन लाग्दैन होइन, हुन्छ नि अब कोहीसँग बोल्नु छ भने चाहिँ चलाउने हो, अनि अलिकति न्युज हेर्ने हो, त्यो फेरि त्यति धेरै म हेर्दिनँ। अनि उसले चाहिँ एनी टाइम है, एनी टाइम गाडीमा पनि चलाएको, म त त्यही त्यो नराम्रो छ उसको।
गाडीमा पनि चलाइरहेको हुन्छु क्या म चाहिँ।
कसैले फ्रेन्डसिप गर्न सिकोस् त तपाईँहरूबाट होइन?
यस्तो अब सम्बन्धमा होइन अलिकति स्वार्थीपना भयो भने अनि एक्सपेक्टेसन राख्यो भने पक्कै पनि सम्बन्ध टिक्दैन। तर उसलाई पनि मबाट केही एक्सपेक्टेसन छैन, मलाई पनि ऊबाट केही एक्सपेक्टेसन छैन। अब दुवैजना उस्तै खालको नेचर नै उस्तै छ होइन। अनि ऊ चाहिँ अलिकति आमा टाइपको छ क्या, अब कामहरू गर्ने सबै कुरा गर्ने, अनि दुईजना चाहिँ त्यो बेग्ला बेग्लै खालको छ। त्यो विषयमा चाहिँ अरू सबै कुरा मिल्छ, तर कामहरूको हिसाबमा चाहिँ अनि उसलाई सरसफाइहरू चिटिक्क पारेर राख्छ, म चाहिँ ल्याङफ्याङ जहाँ खोल्यो त्यहीँ राख्छु। अनि
तपाईँ चाहिँ अलिक अल्छी हुनुहुन्छ।
अल्छी नै त होइन कि केयरलेस छु म, अल्छी चाहिँ छैन, जागर चाहिँ चल्छ काम गर्न होइन, सफा गरौँ न चाहिँ भन्छु तर गर्दिनँ, उसले गर्छ गर्न चाहिँ
अल्छी त छैन होइन नि त, उसले भन्दाखेरि मैले धेरै दुःखहरू गरेको छु होइन। अब मलाई सुख दुःख के हो राम्रोसँग थाहा छ। अब सानोमै गाउँमा जन्मेँ, गाउँमा हुर्केँ होइन, उसलाई भन्दा पनि धेरै त्यो चाहिँ थाहा छ मलाई। अनि सानैदेखि काम गर्नु परेकोले कामहरू चाहिँ मलाई त्यस्तो कुनै पनि गाह्रो लाग्दैन होइन। बरु उसले नसकाओस्, अरू राम्रो यो केयरहरू गरोस् होइन। अनि काम चाहिँ बरु एक्लै गऱ्यो भने नि एक्लै गरिरहेको हुन्छु, रिसाइस होला है भन्छ, म काममा चाहिँ रिसाउँदिनँ भनेर भन्छु क्या, काम चाहिँ जति पनि गर्छु।
एकदम।
हामी करिब अन्त्य अन्त्यतर्फ आइसकेका छौँ है। जाँदा जाँदै के भन्न चाहनुहुन्छ जुनुजी?
तपाईँहरू एपीटिभी होल टिमलाई एकदमै धेरै धन्यवाद, विशेष तपाईँलाई धन्यवाद होइन, यहाँसम्म आउनुभयो अनि पर्खिनु पनि पऱ्यो धेरै बेर है, तपाईँलाई धेरै धन्यवाद। र त्यसै गरी अब मेरो फर्दर प्लान भनेको चाहिँ यो सालको तिज गीत अब मैले रेकर्डिङ गराउँदैछु, कृष्ण उदासीको शब्द रहेको छ र सङ्गीत चाहिँ गौरव दर्पण दाईको रहेको छ र यो गीत चाहिँ चाँडै नै म ल्याउने योजनामा छु। अनि त्यसै गरी अर्को पनि गीतहरू भीषण मुकारङ दाईसँग मिलेर गर्न आँटेको छु र यो आउँदो प्रोजेक्टहरूको लागि पनि एकदमै धेरै तपाईँहरूको साथ चाहिन्छ मलाई होइन। हौसला आजसम्म पनि मलाई सबैजना दर्शक श्रोताहरूले साथ दिनु भइरहेको छ र यो साथले नै मलाई काठमाडौँसम्म ल्यायो झापादेखि होइन। र यस्तै हौसला अनि तपाईँहरूको साथको अपेक्षा गर्छु र फेरि पनि तपाईँहरूलाई धेरै धन्यवाद, यही नै हो।
हजुर, thank you so much. Anuji के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक महानुभावहरू, हामीलाई मायाको खाँचो छ, माया सपोर्ट यहाँहरूको एकदमै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। अनि एपीटिभीलाई पनि thank you so much भन्न चाहन्छु।
तपाईँहरू यहाँसम्म आएर तपाईँहरूको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो अजु जोडी चाहिँ एकदमै फलोस् फुलोस्, जस्तै मह जोडी जस्तै बन्न सफल होस्, मेरो धेरै धेरै शुभकामना यहाँहरूलाई।
Thank you, thank you.
नमस्ते, thank you.
Thank you.
आशीर्वाद लागोस् यहाँहरूको।
दर्शकवृन्द, आज हामीले दुईजना अतिथिहरूसँग कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो एकजना मोडल तथा गायिका जुनु प्रसाई र अर्को हुनुहुन्थ्यो मोडल अनु लिम्बू। र आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र यो हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै एपीटिभीका सम्पूर्ण युनिटहरू बिदा चाहन्छौँ। नमस्ते।